समक्ष यो जमिनमा आफसे आफ ग्यास उत्पन्न भएको छ र यो ग्यासबाट खाना पकाउनेदेखि लिएर सबै कामहरू गर्नुहुन्छ यहाँनिर। र यो ग्यास शङ्खमूल नेरको शङ्खमूल पार्कमा उत्पन्न भएको यो थर्ड क्लास रेस्टुरेन्ट भन्ने यहाँ छ र त्यो रेस्टुरेन्टमा यो ग्यास आफै निक्लिएको र यो जमिनबाटै निस्किएको ग्यास यहाँहरू समक्ष देखाउँदैछौँ। मात्र दर्शकबिन, तपाईँहरूले देख्नु भएको छ काठमाडौँको शङ्खमूलमा यसरी ग्यास उत्पन्न भएको छ। नेपालमा घर घरमा ग्यासको पाइपलाइन बिछ्याउने कुरा चलिरहँदा अटोमेटिक नेपालमा यसरी काठमाडौँको शङ्खमूलमा ग्यास निक्लिएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ ग्यास यसरी सबै ठाउँमा जमिनमा निक्लिरहेको छ र यसलाई हामीले प्रयोग गर्न सक्यौँ र सही सदुपयोग गर्न सक्यौँ भने पक्कै पनि नेपालमा घर घरमा ग्यास पुग्नेछ। र यो ग्यास कसरी निक्ल्यो, कहिलेबाट निस्क्यो र यहाँको विस्तृत जानकारी मैले यही होटल अनि यही रेस्टुरेन्टकी सञ्चालिकासँग सोध्दैछु, कुराकानी गर्दैछु। हेर्नुहोस् यो भिडियो। हजुरको शुभ नाम?
मेरो सम्झना खड्का।
सम्झनाजी, यो रेस्टुरेन्ट सञ्चालन गर्नुभएको कति भयो?
अहिले छ महिना पुग्यो होला सायद।
होइन।
हजुर।
अनि यो ग्यास चाहिँ को बारेमा भनिदिनुहोस् न, यहाँ यतिकै बलिरहेको छ होइन, यहाँ तपाईँहरूले कुनै ग्यास जोड्नु पनि भएको छैन अघि। यसको पृष्ठभूमि अनि यसको मजाले परिचय गराइदिनुहोस् न हामीलाई, कसरी के भयो।
यो मैले चाहिँ अहिलेसम्म त्यो जानेको देखेको भनेको यहाँबाट जुन बोरिङ खनी पानीको लागि खनिरहेको थियो, खन्दाखेरि यो आफसे आफ निस्केको, अनि आफसे आफ निस्केको त्यत्तिकै निस्किरहेको थियो। त्यत्तिकै निस्किँदाखेरिमा अनि हामीले आफै आइडिया लगाएर लिएर आएर अनि बालेको।
अनि यो चाहिँ यो ग्यासको कहिले चाहिँ तपाईँहरूले यो आइडिया लगाएर भनौँ न जमिनबाट ग्यास आउने रहेछ अथवा यस्तो रहेछ भनेर कसरी थाहा पाउनुभयो? थाहा हुन्छ नि, अब यत्तिकै त आएन, बल्न त आएन होइन, त्यही भएर यो कसरी थाहा पाउनुभयो, यो विषयमा भनिदिनुहोस् न।
यो विषयमा भन्नुपर्दाखेरि चाहिँ हामी चाहिँ पहिला सुरुमा यता बालकुमारीमा बस्थ्यौँ। बालकुमारीमा बस्दाखेरि एकताल त्यो के भन्छ सर्टेज भइरहेको थियो नि, जुन ग्यासको सर्टेज हुँदाखेरि त्यहाँ पनि ग्यास यस्तै आउँथ्यो, यस्तै आउँदाखेरि यस्तै आउँथ्यो। अनि आउँदाखेरि त्यो बेला आइडिया लगाएँ के के गरेको थियो, के के घुमाउने यताउता लगाएर आइडिया लागेन। त्यो गर्दाखेरि भएन। अनि पछिबाट त्यो करेन्ट एउटा फ्यान जस्तो लिएर आएर फ्यानबाट करेन्टमा लगाएर तानेर अनि बालेको।
अनि यो खासै कसले, यहाँहरूको हस्बेन्डले अथवा यहाँले कसरी, हजुर भनिदिनुहोस् न कसरी गर्नुभएको थियो त्यो प्रक्रिया?
मेरो हस्बेन्ड हो।
यो ल्याउँदासम्म कति दिनमा यो ग्यास भनौँ न यसरी बाल्न सक्ने हुनुभयो जमिनबाट निस्किएको?
एक महिना लाग्यो।
ओके, अब यो भन्नाले यहाँ आइसकेपछि नि यहाँ पनि हुन्छ कि भनेर तपाईँहरूले यत्तिकै शङ्काको भरमा गरेर ठ्याक्कै फेला पर्यो कि पहिल्यै तपाईँहरूलाई थाहा थियो यहाँ यस्तो छ?
यो चाहिँ पहिल्यैबाट खन्दाखेरि नै थाहा भइरहेको थियो, किनभने त्यहाँ पहिला सुरु खन्दाखेरिमा कसैले त्यो लाइटर लगाउँदाखेरि ग्यास निस्किरहेको थियो कि निस्किरहेको थियो। निस्किँदाखेरि अब ल यहाँ पनि ग्यास छ, यहाँबाट नि यस्तै गरी निकाल्नुपर्छ भनेर आइडिया लगाएको। हजुर।
अनि यो ग्यास निकालेको कुराहरू यहाँ छिमेकीहरूलाई पनि थाहा छ होला अथवा के भन्नुभएको छ, प्रशासनलाई पनि थाहा छ होला, के भन्नुभएको छ, केही कुराहरू यहाँहरूसँग भएको छ?
ग्यास निकालेको छ, राम्रो गरिरहेछ भनेर भन्नुभएको थियो। अब त्यत्तिकै त्यो खेर जानुभन्दा त बरु कलेक्ट गरेर ग्यास निकालेछ, खाना बनाएको छ, राम्रो भइरहेछ भनेर भन्दै हुनुहुन्थ्यो। जे होस् उहाँहरू चाहिँ प्रशंसा गर्नुहुन्छ, कसरी आइडिया लगाएर कसरी गर्नुभएको, जे होस् दिमाग चाहिँ रहेछ भनेर कुरा गर्नुहुन्छ।
ओके, तपाईँहरूलाई अहिले यो ग्यासले कतिको काम दिएको छ भन्नाले के के काम गर्नुहुन्छ, यो ग्यासबाट के के पकाउनुहुन्छ, के के सम्भव छ?
सबै कुरा बनाउँछौँ हामी यहाँबाट चाहिँ, खानादेखि लिएर पानी उमाल्न, दुध उमाल्न। अब त्यहाँ कहिलेकाहीँ ग्यास अर्जेन्ट सिद्धिरहेको हुन्छ, सिद्धिँदाखेरि यहीँ लिएर आएर चिया बनाउने गर्ने सबै गर्छौँ।
पहिला यो ग्यास जमिनबाट उत्पन्न भएको, यो शङ्खमूलमा आफै उत्पन्न भएको ग्यास बाल्नुभन्दा अगाडि अन्य ग्यासहरू भनौँ न किनेर ल्याउनु पर्ने ग्यासहरू कति खर्च हुन्थ्यो, त्यसको लागि रकम र अहिले चाहिँ कति बचत हुन्छ?
त्यसको लागि चाहिँ अब के कस्तो भने किन्न त पर्थ्यो नै, किन्न चाहिँ हामीले त्यही 1-2 महिनासम्म मात्र किन्यौँ। ए 1-2 महिना भनेको मतलब एउटा ग्यास त्यही 2 महिना 3 महिनामा सिद्धिन्छ, दुईवटा जति सिद्धियो होला। त्यस पछाडि यहाँ पनि यस्तो छ भनेर थाहा पाएको थियौँ, त्यस पछाडि यो जोइन गरिहालेको।
ए, त्यसपछि ग्यास लिनु परेको छैन?
ग्यास त अब खानासाना बनाउनुको लागि चाहिँ यहीँबाट हुन्छ, चिया उता पसलको लागि चाहिँ दिइरहेको छ।
कहाँबाट यो ठाउँमा रेस्टुरेन्ट गर्न आउनुभयो, कुन घर कहाँ के हो, ए यो बारेमा भनिदिनुहोस् न।
मेरो घर चाहिँ उता शङ्खसभा पूर्व हो। हामी चाहिँ यहाँ बस्दै आएको 11 वर्ष भयो काठमाडौँ बस्दै आएको। पहिला चाहिँ हामी केयुकेएलमा जब गर्थ्यौँ। त्यही उता बालकुमारीमा जब गर्दाखेरि नै अब अनि यता पनि हामी ट्रान्सलेट भएर आयौँ कि यता र उता हेर्नु परेको हुनाले।
दर्शकबिन, यहाँहरूले देखिरहनु भएको छ यो ग्यास जमिनबाट आफै उत्पन्न भएको छ, निक्लिएको छ र सिस्टरहरूले यो ग्यासलाई बाल्नको लागि एक महिना लाएर चाहिँ यो ग्यास यहाँ बाल्न सम्भव हुने बनाएको भनेर हामीलाई जानकारी दिनुभएको छ। अब यसको बारेमा आइडिया दिनुहोस् न, यो कसरी यहाँनिर यहाँसम्म ल्याउनु भयो ग्यासलाई, कहाँ कहाँबाट?
हामीले चाहिँ जुन त्यहाँ जम्मा गरेर मतलब यस्तो हजुरलाई देखाइदिन्छु म अहिले।
हजुर, खाडल जस्तो हुन्छ।
अनि त्यहाँबाट चाहिँ पाइपमा सङ्कलन गरेर यहाँ लिएर आएको छौँ। एउटा यहाँ फ्यान छ, फ्यान हजुर यहाँनिर एउटा घुम्ने फ्यान छ, यहाँबाट तानेर ग्यास बाल्छौँ।
हजुर, यहाँनिर फ्यान छ। हजुर हजुर
अनि यो लाइन चाहिँ हामीले यताबाट जोडिरहेको छौँ।
हजुर, त्यता जाउँ न त है, देखाउनुहोस् न। यताबाट जाने हो। ओके, समादरणीय दर्शकबिन, तपाईँहरूले देखिरहनु भएको छ हामी काठमाडौँमा पनि ग्यास आफै ग्यास जमिनबाट निक्लिएको छ। देशमा ग्यासको पाइप घर घरमा पुग्ने कुरा भइरहँदा हाम्रो आफ्नै देशमा ग्यास पाउन सकिन्छ, जमिनमा ग्यास उत्पन्न भएको छ। यो विषयमा हामी तपाईँहरू समक्ष यो भिडियो सामग्रीहरू देखाउँदैछौँ र यति बेला यो ग्यास जमिनबाट निक्लिएको ग्यासलाई प्रयोग गर्ने, खेर जान नदिनको लागि प्रयोग गर्ने सञ्चालिका, थर्ड क्लास रेस्टुरेन्टकी सञ्चालिका हुनुहुन्छ, उहाँले देखाउँदै हुनुहुन्छ यहाँबाट।
हजुर, यहाँबाट पहिला चाहिँ यहाँ खुल्लै थियो, खुल्लै भएर के गर्नु चाहिँ ग्यास निकाल्न चाहिँ अलिक गाह्रो भयो कि सबै वरिपरिबाट जाने भएको कारणले गरेर ग्यास राम्रो सङ्कलन नहुने भएर यसो लगाइदिएर अनि यसलाई चाहिँ फेरि अक्सिजन पनि चाहिँदो रहेछ, अक्सिजन चाहिँदो रहेछ।
हजुर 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 हजुर, ओके, ए हजुर
अनि अलिकति यहाँ अक्सिजन जाने ठाउँ राखेर
हजुर, यहाँबाट अक्सिजन जाने ठाउँ राख्नुभयो,
अनि यहाँबाट चाहिँ हामीले उता लगिरहेको छौँ।
लगिरहनु भएको छ। यो त्यो ग्यासकै यो के हो यो?
नै होइन, यो त फिल्टर हो पानी
ए फिल्टर, ए ओके, पानी फिल्टर। अनि भन्न खोजेको योसँग यो कनेक्ट छैन, भन्न खोजेको बोरिङबाट पानी उता गएको छ भने ग्यास यता आएको छ हो।
छैन। हजुर, यो छुट्टै हो।
ए भनेपछि यहाँबाट निक्लिएको ग्यास यो पाइप हुँदै गयो अघि, र यही पाइपबाट गएको ग्यास बाल्नु भएको छ।
हजुर,
बालकुमारीमा पनि यहाँहरूले यसरी नै ग्यास बाल्नु भएको थियो।
बालकुमारीमा पनि यस्तै गरी गरेको थियौँ।
कति जति खर्च लाग्यो यो ग्यास त्यहाँसम्म लानको लागि भनिदिनुहोस् न।
त्यो चाहिँ मलाई आइडिया भएन, हस्बेन्डलाई थाहा छ, तर मेरो विचारमा चाहिँ त्यही 2 देखि 3 हजारसम्म लाग्यो होला।
हजुर, ए 2-3 हजारमै यो ग्यास रेडी होइन?
त्यस्तै लाग्यो होला।
जस 5-6 महिना अगाडिदेखि तपाईँहरू यही ग्यासले खाना बनाउने खाने गर्नुभएको छ होइन?
हो हजुर।
अब त यसरी ग्यास निकाल्नु भएको छ, जमिनबाट पनि ग्यास निक्लिँदो रहेछ होइन? काठमाडौँ यो राजधानीको ठाउँमा अघि ग्यास निकालेर एउटा रेस्टुरेन्टमा भनौँ न यहाँहरूको गुजारा पनि चलिरहेको छ, ग्यासले चाहिँ यहाँहरूको भविष्य चम्काउनको लागि मद्दत पनि गरिरहेको छ होइन? अब के सन्देश दिनुहुन्छ समाजलाई, राष्ट्रलाई अनि सम्बन्धित निकायलाई, सरकारलाई के भन्न चाहनुहुन्छ? यसरी ग्यास निक्लिन्छ नेपालमा, यस्तो कुराहरू छन्।
यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने अब यस्तरी ठाउँ ठाउँमा ग्यासहरू निस्किरहेछ, यहाँ मात्र नभइकन हरेक ठाउँमा निस्किरहेछ ग्यास। त्यसको चाहिँ सरकारले पनि हेर्नु पर्यो उपयोग गर्नको लागि होइन। मान्छेहरू कति दुःख गरेर कति कष्ट गरेर बसिरहेका हुन्छन् होइन। अब बाहिर बाहिर त कति कुराको सम्भव हुन्छ भने यहाँ नेपालमा पनि किन नहोला कि सरकारले चाहिँ त्यही गर्नु हेर्नु पर्यो भन्ने म भन्न चाहन्छु।
ओके, अब हेरौँ यो जमिनबाट निक्लिएको ग्यासमा पाकेको चिया हामी खान्छौँ र हामीलाई सम्झनाजीले चिया बनाएर पिलाउँदै हुनुहुन्छ। सम्झनाजीले चिया बनाउनको लागि ल्याउनु भएको छ। यो चाहिँ जमिनबाट निक्लिएको ग्यासबाट अब चिया पाक्दैछ हाम्रो लागि। यहाँहरूले हेर्नुहोस्, यो चिया मात्रै होइन, खाना सबै परिकारहरू पाक्छ र यो बन्द हुँदैन,
बन्द गर्न पनि मिल्छ।
बन्द गर्न पनि मिल्छ।
हजुर,
जे होस् यत्तिकै ठुलै आउँदो रहेछ होइन आगो पनि।
आउँछ, ठुलै आउँछ।
ओके, अब हामी चाहिँ यो चिया हामी पिउँछौँ। अनि कति जति चिजहरू पकाउनु छ भन्नाले ग्यास सकिएको कहिलेकाहीँ सकिन्छ सकिन्न, बनाउँदा बनाउँदा
कहिले पनि सिद्धिँदैन यो त, सिद्धिँदैन।
सकिँदै सकिँदैन।
अब बत्ती नै गएको हो भने चाहिँ अफ हुन्छ, थोरै आउनु चाहिँ थोरै थोरै आइरहेको हुन्छ, तर त्यो पावर चाहिँ हुँदैन।
अच्छा,
अनि बत्ती नजाँदाखेरि चाहिँ एनी टाइम हो।
ए ओके, भनेपछि बत्ती नजाँदाखेरि चाहिँ एनी टाइम आउने हो, बत्ती जाँदाखेरि चाहिँ त्यो फ्यान घुम्न नपाएर होला है।
फ्यान घुम्न त्यो त्यही हो, फ्यान घुम्न पाउँदैन। अनि
हजुर, ओके।
चियापत्ती बढी।
Thank you. यो जमिनबाट बनेको चिया, के अरे ग्यास निक्लेको ग्यासबाट बनेको चिया होइन?
जमिनबाट निस्केको।
Okay, thank you.
हजुरलाई पनि।
अब चाहिँ थोरै यहाँको पनि पर्सनली जहाँ गएँ नि मैले, त्यस्तो मेहनती होइन श्रीमान श्रीमती एउटा जोडी होइन तपाईँहरूको छ अघि, कसरी भयो यहाँहरूको रिलेसन अनि यहाँसम्म आउनु, जमिनबाट ग्यास बालेर एउटा नेपालमै एउटा यो त अनौठो कुरा पनि हो नि, यसरी सम्भव भयो, कसरी चिनजान भएको यहाँहरूको?
चिनजान चाहिँ अब हाम्रो चाहिँ पहिल्यैदेखि थियो चिनजान। अब यस्तो थियो, उहाँको दिदी बहिनीहरू चाहिँ मेरो एकदम बचपनदेखिको बेस्ट फ्रेन्ड हो। बेस्ट फ्रेन्ड भए लगत्तै अनि उहाँ ए भयो।
ए भन्न खोज्नु भएको लभ म्यारिज हो?
Love marriage.
कति भयो बिहे गर्नुभएको?
10 years.
Okay, अनि बाबु नानीहरू?
बाबु।
बाबु छ।
हजुर।
ओके,